nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले मेघालय घटनाबारे नबोल्न नेपाल सरकारसँग भारतको आग्रह, विवादमा परेका दुई डीआईजीको पदक फिर्ता शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। मेघालय घटनामा नेपाल नबोलोस् भारत समाचारमा नयाँ पत्रिका लेख्छ, भारतीय पूर्वोत्तर राज्यहरू मेघालय र आसाममा नेपाली भाषीहरूमाथि भएको ज्यादतीप्रति नेपाल सरकारले व्यक्त गरेको चासोबाट भारत क्षुब्ध बनेको छ। सो घटनालाई आफ्नो देशको आन्तरिक मामिला भन्दै उसले नेपाल बोल्नु आवश्यक नभएको समेत बताएको छ। डीआईजीको तकमा फिर्ता समाचारमा नागरिक लेख्छ, सरकारले गणतन्त्र दिवसको तकमा वितरणमा कमी कमजोरी भएको स्वीकार गर्दै माफी मागेको छ। चौतर्फी विरोधपछि सरकारले डीआईजी कुबेर सिंह राणा र दुर्ज कुमार राईलाई दिएको तकमा फिर्ता लिने प्रक्रिया समेत थालेको छ। छोटो समयका कारण विभूषण वितरणमा भएका कमी कमजोरीका लागि सम्बन्धित सबैमा क्षमा याचना गर्दछौं, विभूषण समितिका तर्फबाट गृह सचिव गोविन्द प्रसाद कुसुमद्वारा मंगलबार जारी विज्ञप्तिमा भनिएको छ। उप प्रधानमन्त्री विजय कुमार गच्छदारको संयोजकत्वमा रहेको समितिको बैठकले आउँदो दिनमा त्यस प्रकारका कमी कमजोरी दोहोरिन नदिन स्पष्ट मापदण्ड कार्यविधि तयार गर्ने प्रतिबद्धता समेत जनाएको छ। सोही पत्रिकाले लडाकु कमान्डरसँग माओवादी भेटघाट, सहमतिको आफूखुसी व्याख्या जारी, बजेट तयारी अलपत्र शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। श्रेष्ठलाई रिहाई गर्न माओवादीसँग आग्रह समाचारमा कान्तिपुर लेख्छ, दुई सातादेखि अपहरित डाक्टर भक्तमान श्रेष्ठको सकुशल फिर्ताका लागि सहयोग गर्न उनको परिवारले माओवादीसँग मंगलबार अनुरोध गरेको छ। माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई सहितको नेताहरूले श्रेष्ठ परिवारसँग भरतपुर क्यान्सर अस्पताल स्थित निवासमै पुगी भेटेका हुन्। त्यसक्रममा श्रेष्ठकी श्रीमती सिलुले सकुशल रिहाईका लागि आग्रह गरिन्। जवाफमा नेता भट्टराईले बाहिर आएका हल्लामा नलाग्न समेत आग्रह गरेका थिए। सोही पत्रिकाले कोइला खानीको जिन्दगी भनी मेघालयमा रहेका नेपालीहरूको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाली कांग्रेस एमालेलाई दबाब दिन प्रचण्डको आग्रह समाचारमा गोरखापत्र लेख्छ, एकीकृत नेकपा माओवादीले संविधान सभामा प्रतिनिधित्व गर्ने साना दललाई तीन बुँदे सहमति कार्यान्वयनका लागि कांग्रेस र एमालेलाई दबाब दिन आग्रह गरेको छ। प्रधानमन्त्रीले शान्ति प्रक्रिया टुङ्गोमा पुगेपछि मात्र राजीनामा दिने वा राजीनामा दिएर शान्ति प्रक्रियामा बाँकी रहेका काम पूरा गर्ने भन्ने बारे तीन ठूला दलबीच मत भिन्नता जारी रहेका बेला मंगलबार साना दलसँग बैठक गरेर माओवादीले सहमतिको बेला कांग्रेस एमालेसँग मौखिक रूपमा 5 दिनभित्र प्रधानमन्त्रीले राजीनामा दिने समझदारी भएको जानकारी गराएको थियो। सोही पत्रिकाले तीन बुँदे सहमति तीन ठूला दलले पालना गर्नुपर्ने सभासदहरू शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादीप्रति ओली आक्रोशित समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एमाले नेता केपी ओलीले एकीकृत माओवादीले गोप्य सहमति उल्लंघन गरेको आरोप लगाउँदै आक्रोश व्यक्त गरेका छन्। नयाँ दिल्लीमा स्वास्थ्य परीक्षण गराई मंगलबार फर्केका ओलीले विमानस्थलमा पत्रकारहरूसँग भने, तीन बुँदे सहमतिका बेला 5 दिनभित्र प्रधानमन्त्री माधव कुमार नेपालले राजीनामा दिने गोप्य सहमति भएको भए उक्त समय पूरा नहुँदै किन गोप्य कुराको ढोल पिटाइयो भनी माओवादी समक्ष प्रतिप्रश्न गर्नुभएको छ। सोही पत्रिकाले प्रधानमन्त्री नेपाल र भारतीय राजदूत सुदबीच भेटवार्ता, ढिकुटी रित्तियो, राजस्व वृद्धि खस्कँदो, चालु खर्च बढ्दो, सरकार काम चलाउ भएपछि मात्र सहमति प्रचण्ड शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्ड निवासमा गोली चल्यो समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बस्दै आउनु भएको नयाँ बजार स्थित निजी निवासमा मंगलबार साँझ गोली चलेको छ। प्रचण्ड निवासमा गोली चलेपछि माओवादी कार्यकर्ताले उक्त घरलाई आफ्नो नियन्त्रणमा लिएर घरभित्र कसैलाई प्रवेश गर्न दिएका छैनन्। गोली चलेको खबर प्राप्त हुनसाथ प्रहरीको टोलीले घटनास्थल पुगेको भए पनि माओवादी कार्यकर्ताले प्रहरीलाई गोली पड्केको स्थानमा जान रोक लगाएको घटनास्थल पुगेका एक प्रहरीले नेपाल समाचार पत्रलाई जानकारी दिए। सोही पत्रिकाले सभासद विश्वेन्द्र पासवानद्वारा भत्ता फिर्ता, विभीषणको विरोध नगर्न प्रधान न्यायाधीशलाई आग्रह शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.